काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को आयोजनामा विभेदमुक्त समाज निर्माणका लागि साझा प्रतिबद्धता सम्बन्धी अन्तरसंवाद कार्यक्रम सम्पन्न भएको छ। समाजमा रहेका र हुने गरेका हरेक प्रकारका विभेदहरूलाई अन्त्य गरी न्यायपूर्ण वातावरण तयार पार्न अन्तरसंवाद कार्यक्रम आयोजना गरिएको हो। अन्तरसंवाद कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छकाजी महर्जनले दलित भनेर आत्मग्लानीको सोच त्यागेर मानवताको आधारमा अघि बढ्नुपर्नेमा जोड दिनुपर्ने बताउनुहुँदै विभेदको मानसिकताले समाजमा दूरी बढाउने हुँदा यस्ता सोचले विभेदमुक्त समाज निर्माण हुन नसक्ने धारणा व्यक्त गर्नुभयो। उहाँले विभेदको मानसिकता भएका व्यक्तिहरूका लागि जनचेतना अभिवृद्धिका लागि नै सो कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ।
आफैले आफैले चाहिँ म दलित हो, मैले उहाँहरू कहाँ जानु हुँदैन भन्ने चाहिँ जुन आत्मग्लानि हो, त्यो स्वतःस्फूर्त मानव भएको नाताले चाहिँ उसले चाहिँ यो म होइन भनेर चाहिँ अडिग भएर जाने चाहिँ सिप सिकाउनु पर्यो, घुलमिल हुने चाहिँ तरिका सिकाउनु पर्यो। होइन, चिया खान जाँदाखेरि अरू यहाँ चाहिँ उच्च जाति र चाहिँ आफू चाहिँ निम्न जाति भनेर चाहिँ जुन आफैले आत्मग्लानीको चाहिँ सोच बनाउँछ, त्यो सोच परिवर्तन गर्नुपर्दछ भन्ने चाहिँ हामीले चाहिँ सिकाउने हो। त्यसकारण पनि एउटा त्यसरी सिकाउने होइन। अर्को भनेको कुरा चाहिँ अब अलिकति सौहार्दपूर्ण रूपमा चाहिँ भन्ने हो भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ ठिकै छ आउनुहोस् न भनेर चाहिँ एउटा ठाउँमा राख्न चाहिँ कोसिस गर्नु पनि एउटा अभियानकै रूपमा चाहिँ चलाउनु पर्छ। त्यसलाई चाहिँ हामीले मात्रै चाहिँ विभेदमुक्त समाज बनाउन सकिन्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा सदस्य हेमज्योति शाक्यले आफ्नो भोगाई सम्बन्धी अनुभव राख्नु भएको थियो।
धेरै मात्रामा बाहिरबाट डेरामा बस्न आएका गरिब परिवारहरू, गरिब वर्गकाहरू धेरै छन्। उहाँहरूलाई पनि समेट्न पाएर अझ प्रोत्साहन हुन्छ र उहाँहरू बसेको घर जानेहरूलाई पनि समेट्न पाए चाहिँ अझ खुलासो हुन्छ भन्ने मलाई लागेको छ। यस्तो कार्यक्रम निरन्तर भइरहनुपर्छ।
अनुसन्धानकर्मीको अध्यक्ष गोपाल नेपाली र अधिवक्ता सीताराम घलेले अन्तरसंवाद कार्यक्रममा समाजमा हुने विभेदहरूको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
72 सालको संविधानले संसदमा समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अनुसार चाहिँ त्यहाँ विभिन्न जात जाति धर्म सम्प्रदायको मान्छेहरू चाहिँ त्यहाँ चाहिँ सहभागी हुन्छन्। त्यति मात्र होइन, अपाङ्गता भएको व्यक्तित्वहरू पनि त्यहाँ चाहिँ सहभागी हुने चाहिँ संविधानले सुनिश्चित गरिदिएको छ। महिलामा पनि खस आर्य महिला पनि त्यहाँ हुन्छन्, जनजाति महिला पनि त्यहाँ हुन्छन्, जनजाति महिलाको पनि अधिकार छ, दलित महिलाको पनि अधिकार छ, दलितहरूको पनि प्रतिनिधित्व त्यहाँ हुन्छ। यसरी चाहिँ त्यहाँ व्यवस्थित गरिएको छ।
जातको आधारमा, लिङ्गको आधारमा, वर्गको आधारमा विभेद त थियो नै हो। यसलाई चिर्नको निम्ति राजनीतिक कर्मीहरूले राजनीतिक रूपले चाहिँ कानुन निर्माण गर्नेदेखि लिएर जनचेतना फैलाउने काम गर्नुभयो। त्यसको लागि राजनीतिक दललाई त धन्यवाद दिनै पर्छ। तर बोल्दाखेरि काहीँ न काहीँ अझै पनि भएन भनेर मात्रै भनेको हो।
सो कार्यक्रमको मुख्य उद्देश्य समाजमा व्याप्त सबै प्रकारका जातीय, क्षेत्रीय र लैङ्गिक विभेदहरूलाई न्यूनीकरण गर्नु रहेको थियो। स्थानीय स्तरमा सचेतना फैलाउने, नागरिकहरूलाई उनीहरूको अधिकारका बारेमा सुसूचित गर्ने र ओडालाई पूर्ण रूपमा विभेदमुक्त बनाउनका लागि स्थानीय तहबाटै साझा प्रतिबद्धता जुटाउन ओडाले सो कार्यक्रम आयोजना गरेको थियो। समाजमा विभेद हुनुको मुख्य कारण मानिसको चेतनाको कमी, आर्थिक अवस्था र अर्काको अस्तित्वलाई सम्मान गर्न नसक्ने सङ्कुचित सोच हो। विभेद केवल जातको आधारमा मात्र नभई मानिसको गरिबी, शारीरिक अवस्था, लैङ्गिकता र फरक विचारका कारणले पनि भइरहेको हुन्छ। जबसम्म जात र धर्मभन्दा माथि उठेर मानिसलाई मानिसको रूपमा हेर्न र सबैलाई समान अवसर दिन सक्दैनौँ, तबसम्म सभ्य समाजको निर्माण सम्भव छैन। त्यसैले यस्ता कुराहरूमा सुधार ल्याउन र सामाजिक एकता मजबुत बनाउनका लागि समुदाय स्तरमा निरन्तर अन्तर्क्रिया र अन्तरसंवाद कार्यक्रमहरू हुन आवश्यक रहेको देखिन्छ।